भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जंगमको साथमा कालो सूर्य।
नमस्कार, सदाझैँ हामी उपस्थित छौँ कालो सूर्यको साथमा। कालो सूर्य कार्यक्रम तपाईँको कार्यक्रम, हाम्रो कार्यक्रम, हामी सबैको कार्यक्रम। किन त भने भ्रष्टाचार विरोधी कार्यक्रम हो यो। भ्रष्टाचार नियन्त्रित समाजको सिर्जना भयो भने यो देशको सर्वत्र विकासले ठाउँ लिन्छ भन्ने पनि हामीलाई विश्वास छ। त्यसैले पनि हामी भ्रष्टाचार रहित समाजको सिर्जनाको लागि क्रियाशील छौँ र प्रयत्नशील छौँ। भ्रष्टाचार नियन्त्रित समाज सिर्जना नभएसम्म देशको विकास हुन सक्दैन। देशको विकास हुन सकेन भने जनताको जीवनस्तर उठ्न सक्दैन र जनताको जीवनस्तर उठ्न सकेन भने हामी गरिबीको रेखामुनि पुग्छौँ र फेरि गरिबीको रेखामुनि पुगिसकेपछि हामीलाई पैसाको अभाव हुन्छ, हामी गरिब हुन्छौँ, भ्रष्टाचारले ठाउँ लिन्छ, अर्थात् भ्रष्टाचार फेरि मौलाउँछ। र भ्रष्टाचार मौलाइसकेपछि राजनीतिक अस्थिर हुन्छ, सरकार अस्थिर हुन्छ, सरकारमा जाने व्यक्तिहरू परिवर्तित भइरहन्छन्, जसले गर्दा फेरि भ्रष्टाचार बढी नै रहेको हुन्छ। त्यस कारणले एउटा यस्तो साइकल छ, भ्रष्टाचारबाट नै सुरु भएको चाहिँ साइकल हाम्रो जस्तो विकासोन्मुख मुलुकमा भ्रष्टाचारमै गएर अन्त हुन्छ र भ्रष्टाचार नियन्त्रित समाज सिर्जना नभएसम्म हामीलाई यही किसिमको चाहिँ मतलब के हो भने स्टार्टिङ टु इन्ड चाहिँ नि भ्रष्टाचार नै भएर देखिन्छ, जसको कारणले गर्दा पहिलो आवश्यकता भनेको भ्रष्टाचार नियन्त्रित समाजको सिर्जना गर्नु हो। यही उद्देश्यका साथ हामी कालो सूर्य लिएर तपाईँको सामु उपस्थित छौँ र कालो सूर्य कार्यक्रमले तपाईँलाई भ्रष्टाचारजन्य कार्य गरेकोमा सतर्क गराउँछ र अनियमित गरेकोमा एकदम कुरा बुझाउँछ र जुन अनियमित भएको छ त्यसको टिप्पणी गरिसकेपछि सरकारले यसलाई हेर्ने पनि गरेको छ कहिलेकाहीँ र त्यो हेरोस् भन्ने पनि लागेको हुनाले हामी सरकारको ध्यान आकर्षण गर्नको लागि पनि यो भ्रष्टाचारजन्य कार्य कहाँ कहाँ कसरी हुन्छ र कुन कुन चाहिँ निकायबाट हुन्छ भन्ने कुरा पनि हामीले देखाउने गरेका छौँ र त्यसबाट सरकार स्वयं सतर्क भएको पनि, सरकारमा बसेका पदाधिकारीहरू सतर्क भएका पनि हामीले सुनेका, देखेका र बुझेका छौँ र त्यसै कारणले पनि हामीले यसलाई अलिकति गम्भीरताका साथ लिने गरेका छौँ र दर्शकहरूले पनि यसलाई गम्भीरताका साथ लिइराख्नु भएको छ र यो कुरा सरकारमा नपुगेको छ भने सरकारलाई पुर्याउने पनि कोसिस गर्नुहोस्। यो सरकार भन्नाले जिल्ला जिल्लामा भएका सिडिओ कार्यालय, सिडिओ साहबहरू जो हुनुहुन्छ उहाँ पनि सरकारका प्रतिनिधि हुनुहुन्छ र अन्य निकायहरू जो सरकारी निकाय छ ती पनि सबै सरकारका अङ्गहरू हुन् र तिनलाई पनि तपाईँले राम्रो किसिमबाट कुरा बुझाउन सक्नुहुन्छ र तपाईँहरू जहाँ जसरी बसेर हेर्नुभएको छ र तपाईँले पनि हाम्रो यो कार्यक्रमलाई सघाउ पुर्याउन सक्नुहुन्छ। त्यसैले पनि हामीले यसलाई अलिकति विस्तृत रूपमा चाहिँ हामीले बयान गर्ने गरेका छौँ। र आज हामीले विशेष के लिएका छौँ भने यो राहत सामग्रीको बारेमा हामीले बोल्नको लागि हामीले विषय लिएका छौँ।
कालो सूर्य।
अब यो विषयमा हामीले किन निकाल्यौँ भने कति खर्च भयो यो बारेमा प्रत्येक नेपालीले, प्रत्येक नागरिकले जान्नुपर्ने अवस्था छ र चाहे तपाईँ दूर दराजमा बस्नुभएका दर्शकहरू हुनुहुन्छ, पूर्व मेचीदेखि पश्चिम महाकाली, हिमालदेखि पहाड र विदेशमा बस्ने नेपालीहरूले पनि जो यो कार्यक्रम हेर्नु भएको छ उहाँलाई पनि जानकारी होस् भनेर हामीले यो चाहिँ राहतका कुरामा आज हामी प्रवेश गरेका छौँ। राहत कार्यमा जम्मा नेपाल सरकारले अहिलेसम्म 9 अरब 31 करोड रुपियाँ खर्च गर्यो र त्यो 9 अरब 31 करोड रुपियाँ खर्च गरेकोमा जम्मा देखिएको पैसा के छ भने जम्मा 15,000 रुपियाँ मात्र जसको घर भत्किएको छ त्यसलाई 15,000 मात्र दिएको छ। 15,000 मात्र दिँदा अहिले 9 अरब खर्च भएको देखाएको छ र त्यसमा हुनसक्छ यो चाउचाउ, बिस्कुट, चिउरा आदि, अलिकति धान चामल पनि किनेको होला, तर त्योभन्दा बढी चाहिँ छैन र जति बढी जारी बरु अरू दाताहरूले ल्याएको छन्। विश्व खाद्य कार्यक्रमले पनि चामल दिएको छ र त्यो सरकारको चाहिँ नि मतलब के भने हिसाबमा छैन। त्यस्तै मतलब के भने स्थानीय निकायहरूले पनि मतलब के भने राहत कार्यमा चाहिँ नि खाद्यान्नहरू बाँडिरहेका छन् र सङ्घ संस्थाहरूले पनि बाँडिरहेका छन्, पार्टीका व्यक्तिहरूले पनि बाँडिरहेका छन् र यी सबै क्षेत्रबाट बाँड्दा बाँड्दै पनि तपाईँको चाहिँ नि अहिले सरकारले के चाहिँ मतलब दिन्छ भने 9 अरब 31 करोड रुपियाँ यो राहत कार्यमा खर्च भयो भनेर चाहिँ आफ्नो तथ्याङ्क चाहिँ मतलब दिन्छन्। तर मृतक परिवारले कति पाए र मृत्यु हुनेको सङ्ख्या कति छ त्यसको चाहिँ मतलब कुनै किसिमको चाहिँ लेखा अझ पनि राम्रो प्रष्ट रूपमा देखिएको छैन। तपाईँको चाहिँ मतलब के भने यो 6,57,000 घरहरू ध्वस्त भएका छन्, जसमा 4,64,000ले मात्र त्यो 15,000को राहत पाएका छन्। अब हेर्नुहोस् भने 2 लाख चान्चुनले त त्यो राहत पनि पाएका छैनन् भने कुन अवस्था होला गाउँमा? 2 लाख भने कम होइन। र त्यो चाहिँ मतलब के हामीले चाहिँ मतलब के अब 2 लाखले मतलब के भने पाएनन् भने अब मतलब के भने त्यहाँ निष्पक्ष न्याय भयो र निष्पक्ष रूपमा मतलब के भने कार्य भयो भनेर हामीले भन्न सक्छौँ। नेपाल जस्तो ठाउँ, त्यसमा पनि यति थोरै जनसङ्ख्या भएको ठाउँमा चौथाइले नपाउनु, 75%ले पाउनु र 25% नपाउनु बडो दुःख लाग्दो कुरा हो। यसमा त के हुन्थ्यो भने 1-2%ले नपाएकोमा हामी मतलब क्षमा दिन्थ्यौँ, तर हामी यो राहत कार्य 15,000 जाओ 15,000 दिने कार्यमा पनि सरकार त्यति सक्षम भएन, जसले 75%लाई मात्र दियो र 25%लाई दिनु सकेको छैन अहिलेसम्म। र 75%लाई दिएकोमा पनि नक्कली पीडितले लिएको पनि हामीले पायौँ। अहिले सरकारले के भनिसकेको छ भने नक्कली पीडितले यदि तपाईँले राहत लिनुभएको छ भने त्यो चाँडै चाहिँ नि मतलब के भने तपाईँ बुझाउन ल्याउनुहोस्, अन्यथा तपाईँलाई ठगीको चाहिँ नि कारबाहीमा हामी मुद्दा दायर गर्छौँ र ठगी भएको भनेर ठगी गरेकोमा चाहिँ हामी तपाईँलाई कारबाही गर्छौँ भनेर चाहिँ एनाउन्स गरिसकेपछि अहिले 646 जनाले यो हामी नक्कली हौँ, हामीले भुलवश लिएको हो भनेर यो 15,000 रुपियाँ फिर्ता गर्ने कार्य पनि भएको हामीले समाचारमा पाएको छौँ। यसमा सबैभन्दा बढी सिन्धुपाल्चोकमा लिएको रहेछन्, जो 300 परिवारले तपाईँको यो राहत फिर्ता गरे। त त्यसै गरिकन तपाईँ काठमाडौँमा 200, रसुवामा 100 र चाहिँ ललितपुरमा 32 र काभ्रेमा 5, गोर्खामा 10 जना गरे जम्मा 646 47 जनाले चाहिँ यो चाहिँ नि राहत, नक्कली राहत लिने व्यक्तिहरूले फिर्ता गरे। अहिले तपाईँको अनुसन्धानको क्रममा करिब करिब 8,000 नक्कलीहरूको अनुसन्धान भइरहेको छ। त्यसमा सबैभन्दा ठुलो नुवाकोटमा 7,000 व्यक्तिले अब यो राहत लिएको छ। अब त्यो साँच्ची भनौँ भने त्यो 7,000 चाहिँ नि मलाई लाग्छ त्यहाँ चाहिँ नि बदमासी भएको छ र यिनीहरूले सबले फिर्ता गर्छन् र फिर्ता गर्नुपर्छ। किनभने बार बार चाहिँ नि मतलब के भने बदमासी भएको कुरा, यो राहत कार्यमा बदमासी भएको कुरा हामीले नुवाकोटकै चाहिँ नि मतलब के भने धेरै कुरा देखेको छौँ, जहाँ अहिले नेपाल सरकारको अर्थमन्त्री त्यहीँबाट चुनिनु भएको हो। त्यस कारणले विवाद अहिले उहाँकै चाहिँ क्षेत्रमा बढी छ र अहिले 7,000 व्यक्तिले राहत लिइसकेको देखिन्छ र ती चाहिँ अहिले अनुसन्धानको क्रममा छन्। यदि त्यो अनुसन्धान मतलब क्रममा नक्कली ठहर भयो भने नुवाकोटको साह्रै ठुलो इज्जत जान्छ। त्यो नुवाकोटवासीले आफैले बुझ्नुपर्ने कुरा हो। त त्यसैले यस्तो किसिमको सामग्रीहरू बिक्री वितरण गर्दा सरकारले ठिक किसिमबाट नदिने, सरकारले ठाउँमा नदिने, पाउनेले नपाउने, पाउनु पर्नेले नपाउने, पाउनै नपर्नेले चाहिँ पाउने भनेपछि यो के हो त भने राजनैतिक संयन्त्रको षड्यन्त्र हो, राजनैतिक व्यक्तिहरूको षड्यन्त्र हो। उनको सिफारिसमा तपाईँको चाहिँ गाविसले सर्टिफिकेट दिन्छ र गाविसमा पनि आफ्नै मान्छे हुन्छन् र त्यो सर्टिफिकेट दिइसकेपछि प्रमाणपत्र मतलब यो यसको घर चर्किएको हो वा यसको घर नोक्सान परेको हो भनेर प्रमाणपत्र दिइसकेपछि उसले राहत सामग्री पाउँछ। 15,000 त पाउँछ पाउँछ, त्यसको अतिरिक्त खाद्यान्न, खानी, लत्ता कपडा आदि इत्यादि पाउने गरेको छ। र यहाँ नक्कलीहरूले चाहिँ धेरै लिएको कुरा पनि हामीले अहिले उजागर गऱ्यौँ। र अर्को कुरा चाहिँ तपाईँको यो राहतको चाहिँ कुरामा आज तपाईँको चाहिँ नि साउनको अन्तिम भइसक्यो, तर सरकारले चाहिँ तपाईँको 4 महिना करिब हुँदा पनि राम्रो किसिमबाट चाहिँ राहत सामग्री बाँड्न नसकेको भन्ने कुरा स्पष्ट भइसक्यो। अब बर्खा लागिसक्यो, सबै नोक्सानै नोक्सान सिवा छैन। हेर्नुहोस्, 15,000 रुपियाँ दिएर सरकार चुप्प लगाएर बसिरहेछ र संविधान बनाउनको लागि कुस्ती गरिरहेको छ। सरकारको मा बस्ने मन्त्रीहरूलाई केही मतलब छैन, उहाँहरू विदेश उड्न तयार हुनुहुन्छ। नेपालका जनता मरे मरोस्, यहाँका जनताले मतलब जतिसुकै पीडा पाओस्, उहाँहरूलाई मतलब छैन। र 15,000 जाओ एउटा कनिका छर्या जस्तो हेरिकन छरेर त्यो पनि 9 अरब 31 करोडको हिसाब हामीलाई देखाउनु भएको छ। अब त्यो 9 अरब कसरी खर्च भयो? 15,000 जाओ चाहिँ नि मतलब के भने जब कि 2 बन्डल जस्ता आउँदैन 15,000ले, तपाईँको 2 टिप चाहिँ नि मतलब के भने इट्टा आउँदैन।
भने अब अग्राखकै काठ लिनुहुन्छ भने 2 क्युब फिट पनि 3 क्युब फिट पनि आउँदैन अग्राखको काठ भने 3 क्युब फिटमा एउटा दलिन पनि आउँदैन भने त्यस्तो एउटा दलिनको लागि चाहिँ नि मात्रै पैसा दिएको 15,000बाट बडो राहत दिएँ भनेर चाहिँ सरकार चाहिँ नि मतलब के भने आफूलाई चाहिँ जिम्मेवारीबाट पन्छिन खोजेको छ। खबरदार, तपाईँहरूले जिम्मेवारीबाट पन्छन पाउनुहुन्न र तपाईँले चाहिँ यो जुन महाभूकम्पबाट पीडित जनताको लागि तपाईँहरूले मतलब पूर्ण रूपले चाहिँ काम गर्नुपर्छ भन्ने पनि हाम्रो जोरदार माग छ। र तपाईँहरूले नक्कली व्यक्तिहरूलाई पनि मतलब के भने दिइराख्नु भएको छ र नक्कली व्यक्तिलाई खडा गर्ने पनि तपाईँहरू राजनीतिक पार्टीकै मतलब के भने व्यक्ति हो र यो कार्यलाई चाहिँ नि कुनै पनि रूपमा सरकारले हेर्नुपर्छ। हुन त सरकारलाई हामीले धेरै पटक सुझाव गऱ्यौँ, राष्ट्रिय विपद प्राधिकरण व्यवस्थापन प्राधिकरण खोल्नुपर्छ भनेर भन्यौँ। राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरणको लागि हामीले बार बार नाम लिँदाखेरि सरकारले अध्यादेशद्वारा प्राधिकरण त खोल्यो, तर कस्तो लङ्गडो प्राधिकरण खोल्यो भने प्रधानमन्त्री आफै अध्यक्ष भएर र 4 जना मन्त्री र चाहिँ नि मतलब के भने अन्य 3 जना मनोनित आदि इत्यादि गरेर चाहिँ प्राधिकरण खोल्यो। त्यो प्राधिकरणले कुनै किसिमको काम गर्न सकेका छैन। मात्र यहाँ के छ भने तपाईँको काम होइन, छल कपट नाटक र जनतालाई दुःख दिशा दिन जानेको छैन।
कालो सूर्य।
2 लाखले घर बन्दैन, चाहे दूर दराजमा बाँसको र परालको प्रयोग गरेर पनि, ढुङ्गाको प्रयोग गरेर पनि बडो मुस्किलले 2 लाखमा घर बन्छ भने तपाईँको सदरमुकाम र भक्तपुर, ललितपुर, साँखु र मतलब के भने गोर्खाका मतलब जिल्लाहरूमा जुन मतलब के भने घरहरू नष्ट भएका छन्, ती घरहरू कमसेकम पनि 8 लाखको लागतमा मात्रै बन्न सक्छन्। त्यो 8 लाखमा पनि साँच्चै भन्नु बन्न सक्दैनन्, तर पनि 8 लाखसम्म भयो भने बन्न सक्छन् भनेर हामीले बार बार यसलाई भनिआएका छौँ। तर सरकार अहिले 2 लाख मात्र दिने योजनामा छ। र अर्कोतर्फ सरकारले के पनि मतलब के भनेदेखि एउटा एनाउन्स गरेको छ भने ग्रामीण क्षेत्र र मतलब के भने सहरी क्षेत्रमा यदि ब्याङ्कद्वारा कसैले ऋण लिन चाह्यो भने हामी 2% ब्याजमा, सहुलियत ब्याज दरमा हामी ऋण प्रदान गर्छौँ भनेर भनिएको छ। तर त्यो पनि मात्रै कागजमा मात्रै छ र ऋण कसले कुन चाहिँ ब्याङ्कले प्रवाह गर्ने त्यो कुरो निर्णय भएको छैन र ब्याङ्कहरू रवैया देखाउँदैछन्, किनभने हामीलाई 2%ले पुग्दैन। अब कति पर्सेन्ट चाहियो हेर्नुहोस् त, एउटा शरम लाग्दो कुरा, 2%ले सरकारले अनुदान दिएको पैसा जनतालाई 2%ले मतलब लगाउन ब्याजमा ऋण देऊ भन्दाखेरि पनि 2%मा काम गर्ने, 2% भन्दा पैसाको कारोबारमा कति बढी लिने त? यो दुनियाँमा विश्वमा चाहिँ मतलब के भने 2% नगदको कारोबारमा 2% भन्दा धेरै हो। त्यसैले खाद्यान्नमा त 5% फाइदा लिन पाइन्न भने नगदमा 2% भने धेरै हो, तैपनि मतलब के भने त्यो 2% ब्याज अथवा फाइदामा ब्याङ्कले काम गर्न मानिरहेको छैन र सरकारले पनि मतलब 2% एकचोटि एनाउन्स गरिसकेको हुनाले अब फेरि 3% या 5% गर्न नि मिल्दैन। त्यसैले के छ भने 2% ब्याजमै सरकारले जो मतलब एनाउन्स गरेको छ त्यसमा ब्याङ्कहरूले लगानी गर्नै पर्छ र जुन जुन ब्याङ्कबाट लगानी गर्ने सरकारले निर्णय गरेको छ त्यो त्यो ब्याङ्कलाई चाहिँ तुरुन्तै चाहिँ अहिले चाहिँ पैसा निकासा गरेर त्यो चाहिँ लगानी पनि सुरु गराउनुपर्छ। र यो 2 लाखको चाहिँ जो राहतको लागि चाहिँ 2 लाख चाहिँ सरकारले निकाल्न खोजेको छ, हामी सच्याउनको लागि अनुरोध गर्छौँ। त्यो 2 लाखको सट्टा कमसेकम पनि 8 लाख रुपियाँ, 6 देखि 8 लाख रुपियाँ आवश्यकता छ भनेर हामीले अघि नै भनिसक्यौँ र 6 देखि 8 लाख चाहिँ निकासा हुनुपर्छ भन्ने पनि हामीले जोरदार माग गरेका छौँ। त्यसको अतिरिक्त जो नक्कली व्यक्तिहरूले यो 8000 व्यक्ति चाहिँ जो अहिले अनुसन्धानको क्रममा छन्, राहत लिँदा नक्कली व्यक्तिहरू लिएको छन्, तिनलाई तुरुन्तै चाहिँ मतलब के भने कारबाहीमा ल्याएर तिनलाई चाहिँ त्यो राहत चाहिँ फिर्ता लिने काम पनि गर्नु पर्यो। र यो 9 अरब 31 करोड जो मतलब के भने सरकारले देखाएको बजेट छ अथवा हिसाब छ, त्यो कुरामा हामी पत्यारेको छैनौँ। त्यसमा धेरै प्रतिशत घुस अथवा बदमासी भएको, भ्रष्टाचार भएको हामीले चाहिँ अनुमान गरेका छौँ। त्यसको लागि पनि छानबिन होस् भन्ने चाहिँ यही कार्यक्रमद्वारा हामी अनुरोध गर्छौँ। र आज हामीलाई समयले नै बिदा दिएको छ र भोलि यसै समयमा यस्तै किसिमको विषय लिएर हामी फेरि आउनेछौँ। आजलाई बिदा दिनुहोस्। नमस्कार।
भ्रष्टाचार विरुद्धका अभियन्ता भरत जङ्गमको साथमा कालो सूर्य।